उच्च सुरक्षाका बावजुद पनि विभिन्न मुलुकबाट नेपालमा वैध भन्दा पनि अवैध तवरबाट बढी परिमाणको सुन भित्रने गरेको देखिएको छ। नेपाल राष्ट्र बैंकले दैनिक रूपमा 10 किलोसम्म मात्र सुन आयात गर्न पाउने मापदण्ड तोकेको छ। सुनको अवैध कारोबार रोक्न सरकारले कोटा तोकेर अवैध कारोबार हुन नदिने नियम बनाए पनि सुनको अवैध कारोबार भने फस्टाउँदै गएको छ। नेपालमा वर्षेनी 7 देखि 8 हजार किलोको हाराहारीमा वैध सुन भित्रैने गरे तापनि पछिल्लो 2 वर्षमा मात्रै 35 केजी भन्दा बढी मात्राको सुन अवैध रूपमा नेपाल भित्रिएका छन्। 9 वर्षमा मात्र 600 केजी भन्दा बढी मात्राको सुन अवैध रूपमा नेपाल भित्रिएका छन्।
नेपालको सुन बजारलाई कस्तो बनाउने भयो त? औपचारिक मार्केट चाहिँ सुक्दै जान्छ, अनौपचारिक मार्केट जुन यो लिगल मार्केट चाहिँ सुक्दै जान्छ, इलिगल बजार चाहिँ क्रमशः चाहिँ त्यो बढ्दै जाँदाखेरि भोलि गएर नेपालको अर्थतन्त्र नै ध्वस्त हुन सक्ने होइन, उपभोक्ताहरूलाई पनि सही सामान चाहिँ उपलब्ध हुन नसक्ने होइन, त्यसमा चाहिँ जुन गुणस्तरदेखिको विभिन्न चाहिँ प्रब्लमहरू त्यसमा आउन सक्छ।
अवैध रूपमा भित्रिने गरेका सुनको यकिन तथ्याङ्क नभए पनि अवैध कारोबार फस्टाउनुमा राज्यको कमजोरी रहेको सरोकारवालाहरूको बुझाइ छ। राज्यले निजी क्षेत्रलाई व्यवस्था गरेका कारण पनि अवैध कारोबार न्यूनीकरण हुन नसकेको अर्थविदको भनाइ छ।
अब यो अहिले जुन विभिन्न माध्यमबाट अवैधानिक तवरले सुनहरू भित्रिरहेको छ, यो चाहिँ हाम्रो राज्यको नीतिको कारणले हो। राज्यले यति धेरै नीतिहरू यति रेग्रेसिभ टाइपका छन् कि आर्थिक नीतिहरू, जसले गर्दाखेरि लिगल फ्रेमवर्कबाट तपाईँले जे काम गर्नुहुन्छ भने पनि त्यसलाई चाहिँ कतै न कतै कुनै न कुनै तवरले त्यसलाई प्राइभेट सेक्टरलाई अथवा व्यवसायीलाई मर्का पार्ने, हिट गर्ने हिसाबले नै गरेको छ।
सरकारले आयातमा जति कडाइ गर्छ र महँगो कर लगाउँछ उति नै तस्करीबाट सुन भित्रने गरेको देखिन्छ। त्यसले सरकारलाई राजस्वमा घाटा लाग्ने गरेको छ। गएको 10 वर्षमा वैधानिक तवरबाट 45,779 केजी सुन नेपाल भित्रिएको तथ्याङ्क छ। सुन तस्करीको धन्दामा संलग्नहरूले चीन र मध्यपूर्व खाडी देशबाट नेपाललाई ट्रान्जिट बनाएर भारतमा तस्करी गर्ने गरेका छन्। यसरी तस्करी गरेर भित्राएको सुनले नेपालको बजारको आधाभन्दा बढी हिस्सा ओगटेर करोडौं राजस्व छली गरेको विषयमा गृह प्रशासनले छानबिन नै गरेको देखिँदैन। भारतसँगको खुला नाका र तस्करहरूको प्रशासनसम्मको पहुँचका कारण नेपालबाट सुन तस्करी मौलाएको छ।